यो चाहिँ एउटा प्रदेश सरकारले पहिला पहिला केही पालिकाहरूमा चाहिँ गरेको थियो होइन। एवं रीतिले हामीले पनि स्थानीय तहमा चाहिँ त्यो किशोरीहरूको रक्त अल्पताको अवस्था हेर्दाखेरि अलिकति डाटाहरू चाहिँ हामीले अलि कमजोरी अवस्था देखेको हुनाले हामीले पनि त्यो किशोरीहरूको रक्त अल्पता जाँच गरेर बेलैमा उसको शरीरमा आउने समस्या, तिनी किशोरीहरू पछि गएर गर्भवती आमाहरू हुने हो, सुत्केरी हुने हो, अहिलेदेखि नै उहाँहरूको अवस्था पत्ता लगाएर उनीहरूलाई उपचार गर्न सकिन्छ होइन। खानपिनको लागि चाहिँ परामर्श दिन सकिन्छ, आइरन चक्कीहरू खुवाउने, त्यसै गरी अब रगत बढ्ने चिजहरू खाने कुराहरूको एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सजिलो होस् भनेर हामीले अहिले 6वटा स्कुलमा गरिसक्यौँ। अब क्रमिक रूपमा माध्यमिक विद्यालयहरूमा हामी अब 28वटा माध्यमिक विद्यालयमध्ये क्रमिक रूपमा सबै विद्यालयहरूमा किशोरीहरूको रगत के छ अवस्था शरीरमा त्यो जाँच गर्ने कार्यक्रम छ।
जस्तो जोखिममा परेका किशोरीहरूलाई पालिकाले त्यस्तो सहयोगहरू गर्ने गरेको छ कि परामर्श मात्रै दिने गरेको छ?
होइन, त्यो जोखिममा परेका अथवा त्यस्तो रक्त अल्पता भएका फाइन्ड आउट भयो भने स्वास्थ्य चौकीबाटै औषधि उपचार हुन्छ, तर पनि सबै चाहिँ पहुँच नहुन सक्छ। त्यसैले हामीले के गरेका छौँ भने त्यो विद्यालयमा पढ्न आउने र विद्यालयमा पढ्न नआउने समुदायकालाई पनि हामीले चाहिँ खोज पडताल गरेर तिनीहरूलाई चाहिँ तिनीहरूको रगतको अवस्था के छ शरीरमा भनेर जाँच गर्ने कार्यक्रम चाहिँ हामी सञ्चालन गरेका छौँ।